हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
ईश्वर मनमा छन् वनमा हैन, ईश्वर मनमा छन् वनमा हैन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
हिमाल पहाड तराई
कोही छैन पराई, एकमात्र सच्चाइ।
सबैलाई समेट्ने
हो कि होइन हजुर?
ईश्वरलाई करोडौँ धन्यवाद गर्छु।
एकमात्र सच्चाइ होइन?
येशू मसीहको नाउँमा हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ। आज सच्चाइ केन्द्र नेपालले न हिमाल न पहाड न तराई कसैलाई पनि भेदभाव नगरिकन, न कालो न गोरो न अग्लो न होचो न गरिब न दुखी, सबैलाई बराबर लेभलमा चाहिँ सम्मान गर्दै सद्भाव गर्दै आज यो ठाउँसम्म पुग्न सफल भएको छ। यसमा पनि ईश्वरको ठुलो योजना, यसमा पनि म ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अब भने हामी आजको महिमा सञ्चालन सुरुवातीको चरणमा छौँ र आजको महिमा सुरुवात गर्नुभन्दा अगाडि म हजुर समक्ष केही विशिष्ट व्यक्तिहरूलाई आसन ग्रहणको निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आजको यसै घ्याङ्लेख गाउँपालिका वार्ड नम्बर 5 रामपुर सिन्धुलीमा हुन गइरहेको भवन समुद्घाटन सँगसँगै प्रथम वार्षिक उत्सव समारोहका सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै घ्याङ्लेख गाउँपालिका वार्ड नम्बर 5 सिन्धुली शाखाका प्रमुख आदरणीय विश्वनाथ बमजनज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। उहाँको निमित्त एकपटक शिरभन्दा उच्च गरेर तालीले सम्मान गर्नुहुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको हाम्रो यस समारोहका प्रमुख अतिथिज्यू हामी माझ आइसक्नु भएको छ, प्रवेश गरिसक्नु भएको छ र आजको प्रमुख अतिथि हुनुहुन्छ सङ्घीय सांसद श्री लेखनाथ राजन दाहालज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। सबैले उहाँको निमित्त एकपटक शिरभन्दा उच्च गरेर तालीले सम्मान गर्नुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त जसले हामीले आज सत्यताको मार्ग चिनाउनु भयो, जसले हामीलाई सत्य ईश्वर चिनाउनु भयो र यो जुन हाम्रो जीवनलाई उच्च स्थानमा पुर्याउने मार्ग देखाउनु भयो, ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख आदरणीय प्रकाशदीप गैरे सर हजुरलाई विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँको निमित्त पनि शिरभन्दा उच्च तालीले सम्मान गर्नुहुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहणको निमित्त ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका उपप्रमुख आदरणीय सुशीला म्याम हजुरलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। आज उहाँहरूका मुखद्वारा निस्केका वचनले हाम्रो जीवन उद्धार र सुधार भएको छ, हो कि होइन हजुर? एकपटक उहाँको निमित्त पनि शिरभन्दा उच्च गरेर ताली सम्मान गर्नुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहणको निमित्त श्री शङ्करमान घलानज्यू घ्याङ्लेख गाउँपालिका उपप्रमुख हुनुहुन्छ। यदि हजुर पनि स्टेजको ड्यासमा उपस्थित हुनुभएको छ भने विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी आजको हाम्रो जुन समारोह भइरहेको छ र यसै समारोहका संयोजक आदरणीय घ्याङ्लेख गाउँपालिका वार्ड नम्बर 5 रामपुर सिन्धुली सच्चाइ केन्द्र नेपाल शाखाका उपप्रमुख आदरणीय विष्णु वाइबाज्यू र विमला बम्जनज्यूलाई म विशिष्ट अतिथिको आसन गर्नको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, यथास्थानमा उठेर हामीले राष्ट्रिय गानमा सरिक हुनुपर्छ र आफ्नो राष्ट्रिय गानलाई चाहिँ सम्मान गर्नुपर्छ र सबैजनालाई म विनम्र अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। स्टेजमा आसीन आजको हाम्रो कार्यक्रम सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू, शाखा लिडरज्यूहरू, शाखा उपप्रमुख प्रमुखज्यूहरू सम्पूर्णलाई म राष्ट्रिय गानमा सरिक भइदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा र यो राष्ट्रिय गानमा, राष्ट्रिय धुनमा सरिक भइदिनु भयो। हृदयदेखि आभार प्रकट गर्न चाहन्छु सम्पूर्ण आदरणीय अतिथिज्यूहरूलाई र हजुर सम्पूर्णलाई मनैदेखि आभार प्रकट गर्न चाहन्छु। र अबको क्रममा भने हामी स्वागत मन्तव्यतर्फ जोडिँदैछौँ र स्वागत मन्तव्यको निमित्त आजको कार्यक्रम संयोजक साथै यसै शाखाको उपप्रमुख आदरणीय विष्णु वाइबा म्याम हजुरलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु र सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत मन्तव्यद्वारा स्वागतका ती शब्दका गुच्छाहरू पस्किदिनु हुनको लागि म स्टेजको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु।
सर्वशक्तिमान परमेश्वर पिताको लागि सबैजनाले शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। ईश्वर हजुरलाई करोडौँको धन्यवाद दिन चाहन्छु। गुरु मासी येशूको नाउँमा जति पनि हामीलाई आमाको गर्भमा सृष्टि गर्नुहुने ईश्वरको लागि सबैजनाले शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। ईश्वर हजुरलाई करोडौँको धन्यवाद दिन चाहन्छु। गुरु मासी येशूको नाउँमा यो संसारैभरि जति पनि आत्मामा ईश्वर छ भनेर चिनाउनु हुने हामी सबैको अग्रज अगुवाई सुशीला कटेल गैरी म्याम हजुर, प्रकाश देव गैरी सर हजुरलाई पनि शिर झुकाएर उच्च सम्मान भन्न चाहन्छु। हाम्रो अग्रज अगुवाईको लागि सबैजनाले शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला, किनकि हाम्रो अग्रज अगुवाई हाम्रो गुरु अनदेखी हुनुहुन्छ भने देखिने गुरु हाम्रो सुशीला कटेल गैरी म्याम हजुर र प्रकाश देव गैरी सर हजुरलाई यो स्थानमा, यो ठाउँमा, यो जगतैभरि जति पनि रोगी पीडितको पिल्लर बनेर हाम्रो ईश्वरले चुनेर यो स्थानमा ल्याउनु भयो। परमात्मा हिजोको दिनमा कति दुःख पाएर दलदलमा रोएर हिँडेको जीवन थियो, आज साँचमा ईश्वर आत्मामै रहेछ भनेर विश्वास गरे। आज ईश्वरले यो स्थानमा माया समातेर बोल्न सक्ने हजुरले बनाउनु भयो परमात्मा, यसमा पनि हजुरलाई करोडौँको धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा, किनकि हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने, आसनमा ग्रहण हुने अतिथिगणहरू जति पनि केन्द्रीय लिडर, जति पनि केन्द्रीय लिडर ठाउँ ठाउँबाट पाल्नुभएको अग्रज अगुवाई सबैमा म जति पनि बाते वचनमा साथ दिनुहुने सर हजुरहरू सबैमा एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान भन्न चाहन्छु। परमात्मा हजुरहरूले हजुरको सन्तान छोराछोरीलाई आशिषले भरिभराउ गरिदिनुहोस् परमात्मा, किनकि सत्य आत्मामा ईश्वर हुनुहुन्छ भनेर चिनाउनु भयो। आज जति पनि हिजोको दिनमा मैले धेरै दुःख पाएर जति पनि आफ्नो घर छोडेर जाने अवस्थामा मैले ईश्वर चिने, आत्माको ईश्वरलाई पुकारेपछि जीवन पाउँछ भनेर सच्चाइ केन्द्र नेपालको जति पनि सर हजुर म्याम हजुरलाई चिनाउनु भयो। आज जुन दिन मैले विश्वास गरेँ त्यो दिनदेखिबाट मैले नयाँ जीवन पायो। जति पनि बाधा रोगहरू आए पनि ईश्वर आत्मामा हुनुहुन्छ भनेर कति दुःख पायो, कति समस्या आयो, सच्चाइ केन्द्र नेपालमाथि कति प्रहार गर्नुभयो। परमात्मा हजुर हुनुहुन्छ। हिजोको दिनमा मरेको जीवनलाई त हजुरले उठाउनु भयो भने परमात्मा यो समस्या केही होइन भनेर मैले ईश्वरसँग माग्दै अगाडि बढ्दै गएँ। आज ईश्वरले हरेक रोगी पीडितलाई, क्यान्सर भएर बसेकोहरूलाई पनि, जति पनि मुटु रोगीहरूलाई पनि आज एकाएक पिताले निको गरेर ईश्वरको महिमामा गएर ईश्वर सत्य हुँदो रहेछ भनेर बोल्नु सक्ने ईश्वरले बनाउनु भयो। परमात्मा यसमा पनि हजुरलाई करोडौँको धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा, किनकि ईश्वरलाई आत्माले विश्वास गरेपछि यो जीवन पाउँदो रहेछ हजुर। किनकि यो ईश्वर भनेको कुनै मनुष्यको ईश्वर होइन, सृष्टि गर्ने मालिकलाई चिनेपछि हिजोको दिनमा जति पनि सृष्टि गर्ने ईश्वरलाई चिन्नु नसकेर धेरै दुःख पाएको थियो, आज ईश्वरलाई चिन्न पाए, आज यो जीवन दिनुभयो परमात्मा, हजुरलाई करोडौँको धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। जति पनि आजको महिमामा उपस्थित रहनुहुने सबै सबै ईश्वरको आत्मिक सन्तानहरू, जति पनि आसनमा ग्रहण हुने अतिथिगणहरू सबै सबैमा घ्याङ्लेख शाखाको तर्फबाट र विमला भुम्जनको तर्फबाट सबै सबैमा जति पनि स्वीकार्नु होला, स्वागतम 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 भन्न चाहन्छु। ईश्वरलाई करोडौँको धन्यवाद म मसीह येशूको नाममा।
ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। भर्खरै मात्र हामीलाई ती स्वागतका शब्दरूपी मिठा शब्दहरूले हामीलाई स्वागत गरेर गइसक्नु भएको छ। यसै शाखाका उपप्रमुख, त्यसै गरी आजको कार्यक्रम संयोजक पनि हुनुहुन्छ आदरणीय विष्णु वाइबा अथवा विष्णु भम्जन म्याम हजुरलाई म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र अब भने हामी आजको हाम्रो यस भवन समुद्घाटन साथै प्रथम वार्षिक उत्सव समारोहलाई दीप प्रज्वलन गरेर हामी उद्घाटन गर्दैछौँ। र दीप प्रज्वलन आज हामी आजको हाम्रो प्रमुख अतिथि लेखनाथ राजन दाहालज्यू हुनुहुन्छ, सङ्घीय सांसद हुनुहुन्छ, यसै शाखा प्रमुख, त्यसै गरी आजको कार्यक्रम सभापति आदरणीय विश्वनाथ भम्जनज्यू र विशिष्ट अतिथिज्यूहरूलाई दीप प्रज्वलन गरेर आजको हाम्रो यस समारोहलाई समुद्घाटन गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
अब भने हामी शुभारम्भको प्रार्थनातर्फ जाँदैछौँ र शुभारम्भको प्रार्थनाको निमित्त फुलबारी शाखा प्रमुख पोखरादेखि आदरणीय लक्ष्मी गुरुङ म्याम हजुरलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद गर्छु तिनै लोकका सृष्टिकर्ता, जगतकै मालिक, सर्वशक्तिमान ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको महान नाउँमा। हामीलाई ईश्वर आत्मामा हुनुहुन्छ, कुनै ठुटाबुटामा होइन भनेर आज सत्यको ईश्वर चिनाउनु भयो र असल शिक्षाद्वारा अगाडि बढाइरहनुहुने हामी सम्पूर्णको अग्रज अगुवा हुनुहुन्छ, केन्द्रीय प्रमुख पनि हुनुहुन्छ आदरणीय प्रकाश सर हजुर, उपप्रमुखमा हुनुहुन्छ आदरणीय सुशीला म्याम हजुर। उहाँहरूको सम्पूर्ण परिवारमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्दछु। परमात्मा, आजको यो सुन्दर दिन, सुन्दर समय जसरी हजुरले हजुरको सन्तानहरूको निम्ति यो तयार पार्नुभयो, हजुरको कृपा र अनुग्रहले, हजुरको आशीर्वादले यो समयसम्म हरेक काल र मृत्युको जोखिमबाट, दुर्घटनाबाट, दुष्ट शैतानको सारा योजना, जाल झेल, हावा हुरी, आगो पानीबाट सुरक्षित राख्नुभयो परमात्मा। त्यसरी नै आजको यो महिमा, आजको यो दिन पनि हजुरकै बलवान हातमा सुम्पेको छु परमात्मा। हजुरको सन्तानहरूलाई हजुरले एकदमै रक्षा सुरक्षा राखिसक्नुभयो। हरेकलाई सही सोच, सही मन, सही ज्ञान दिइसक्नुभयो। हरेक खराब सोच विचारहरू, गलत आनी बानीहरू, गलत सोच विचारहरू येशू मसीहको नाममा हजुरले हटाएर हजुरको सन्तानहरूलाई एकदमै सही मन दिएर सत्य महिमालाई पक्रेर हिँड्न सक्ने मन र बुद्धि, ज्ञान, चेतना हरेकको जीवनमा दिइसक्नुभयो। धन्यवाद गर्छु पिता येशू मसीहको महान नाउँमा। हजुरको सन्तानहरूको जीवनमा कुन सन्तानलाई के कुराको घटी कमी छ परमात्मा, कुन सन्तानलाई रोग र शोक, ऋण र पीड छ परमात्मा, हजुर जान्नुहुन्छ, हजुर बुझ्नुहुन्छ। हरेक सन्तानहरूको मनको अशान्ति, घरको अशान्ति, शरीरको रोग बिमारहरू, रिस घमण्ड, झैँ झगडा छ भने पनि परमात्मा यसै शक्तिशाली आजको यो महान महिमाद्वारा गरिरहेको प्रार्थनाद्वारा हरेकको जीवनमा हजुरले एकदमै मुक्त गराइसक्नुभयो। हरेक समस्याबाट छुटकारा दिइसक्नुभयो। पापमय स्वभावबाट पनि पवित्र आत्माद्वारा डोर्याइसक्नुभयो। हरेकलाई बुझ्न सक्ने मन, बुद्धि, ज्ञान, चेतना दिइसक्नुभयो। धन्यवाद गर्छु पिता येशू मसीहको महान नाउँमा भन्दै हजुरको एकमात्र जीवित पुत्र मसीह येशू भएर माग्छु पिता, सम्पूर्णले बोल्नुहोस् आमीन।
गवाईको समय भएको छ। अब हजुर हामी स्वर्गको महिमित महिमामा हजुर हाम्रो उपचार भइरहेको छ। हाम्रो पिता परमेश्वर स्वयं हाम्रो आत्मामा वास गरेर स्वर्गको महान डाक्टर बनेर कार्य गरिरहनु भएको छ। हजुर यो समय हजुर हामी सुन्दा सुन्दै, भजन गाउँदा गाउँदै, वचन खाँदा खाँदै ठिक हुने हैन, महिमा उद्धार पाउने, आशिष पाउने समय भइसकेको छ। यसमा पनि पिता हजुरलाई अनगिन्ती करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र एकदमै समय छोटो छ, धेरै टाढा टाढाबाट आएका छौँ आज हामी हैन, सबैजना महिमा भ्याएर हिँड्नुपर्ने पनि हुन्छ। त्यही भएर एकदमै छोटो सम्बोधन गर्दा छोटो गर्नुहोला र ठोस गवाई, ठोस वचन हैन, परमेश्वरको आत्मा भएर एकदमै गवाईको लागि बबिता चौलागाई म्याडम हजुर हुनुहुन्छ, स्टेजको अग्रभागमा बोलाउन चाहन्छु र पितालाई करोडौँ धन्यवाद। मसीह येशूको नाउँमा म्याडम हजुर आइसक्नु भएको छ, जोरदार तालीले सम्मान गर्नुहोस् म्याडम हजुरको लागि पनि।
परमात्मा तपाईलाई धन्यवाद गर्छु अनि साथसाथमा सरसम्मान गर्छु, किनभने जब बाटो छ गन्तव्य छ, तब बाटो छैन गन्तव्य पनि छैन। जसरी आज यो ठाउँमा हाम्रो विमला म्याम हजुरहरूले महिमा लिएर आउनुभयो अनि गर्नुभयो, त आज बिहानै हाम्रो यात्रा तय भएको थियो। 2-4 दिन अगाडि यात्रा तय भयो। किन? गन्तव्य भएर भयो नि त, यहाँ महिमा छ भनेर भयो नि त, फेलोसिप छ, वार्षिक उत्सव छ भनेर तय भएको जस्तै परमात्मा स्वर्गको राज्य परमेश्वर देखाइदिनु हुने हाम्रै आत्माको बुवा आमा हुनुहुन्छ। तपाईँहरूको पनि बुवा आमा, मेरो पनि बुवा आमा हुनुहुन्छ, होइन? असाध्यै प्रेमको खानी हुनुहुन्छ। त सदा सत्यको बाटो देखाउनु हुने हाम्रो प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुरमा म सदा हृदयबाटै शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा गवाही भन्नुपर्दा परमेश्वर यहाँभन्दा म पनि परमेश्वरमा त्यतिकै जुटिनँ। परमात्मालाई धन्यवाद। मादल बजाएको भन्दा चर्को जीवन शैतानी आत्माले बजाइदिएको थियो। लाउलाउ र खाउखाउको उमेरमा क्यान्सर जस्तो प्राणघातक समस्याबाट म एकदम पिल्सिएको अवस्था, शैतानले लोरो बनेर मलाई सिलौटो बनाएको अवस्था थियो। त्यो अवस्थामा मैले उपचार गरेको थिएँ, त्यो उपचार लागेको थिएन। क्यान्सरको पनि किमो चलाएको, 5वटा किमो चलाइसकेपछि बिस्तारालाई साथी बनाएको बेलामा मलाई सुसमाचार सुनाउनु हुने, सचमा मैले कहिले उहाँलाई भुल्नुहुन्न। मलाई सुसमाचार सुनाउने शर्मिला श्वेतमा पनि म शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु पिता। जब मैले सुसमाचार सुने, अब मरेर जानु भन्दा त ईश्वरमा ग्रहण गर्न जाति लागेर म ग्रहण गर्छु भन्ने मन आयो। मेरो अवस्था त्यस्तो थियो कि यो कपाल थिएन, यो पुरै अवस्था कालो भएको अवस्था थियो। मेरो बिस्ताराबाट हिँड्नु नसक्ने अवस्थामा थिएँ, खानपान केही रुच्दैन थियो। एउटा किमो लाउँदा 10 दिन मर्नु पर्थ्यो। घर परिवारले सास छ कि छैन भनेर सुँघ्न आउनुहुन्थ्यो। टोयलेट पनि अरूको सहारामा जानुपर्ने अवस्था थियो। बिस्तारामा आएर सुसमाचार सुनाउनु हुने र ग्रहण गराइदिनु हुने म्याममा सदा परमात्माको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। परमात्मा त्यसैले परमेश्वरलाई धन्यवाद। गुण भनेको पटक पटक लाइँदैन हजुर, गुण भनेको एक पटक लाइन्छ। त्यो गुण सदा तपाईँले र मैले सम्झिएँ भने सायद परमात्माबाट चुक्ने दिन आउँदैन जस्तो मलाई लाग्छ। परमात्मा त्यो समयमा जब म लडेको थिएँ, मैले सुसमाचार सुने, सुसमाचार सुन्नु अगाडि, ग्रहण गर्नु अगाडि मृत्यु बाहेक मेरो जीवनमा केही थिएन। किमोले झन् झन् गलेको अवस्था थियो। जुन दिन मैले ग्रहण गरेँ, चङ्गाई गरेँ, ग्रहण गरेर चङ्गाई गरेको 6 दिनको दिनमा बनेपाबाट काठमाडौँ महिमा गर्न जान सक्ने सामर्थ्य परमेश्वरले दिनुभयो। पिता, यसको लागि म तपाईँलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जब म महिमामा बढ्दै गएँ, म जब महिमामा बढ्दै जाँदा मैले औषधि छोडेको थिएन। औषधिमा नि विश्वास गर्छु, ईश्वरमा नि विश्वास गर्छु भन्दा मैले 12वटा किमो लगाउँदाखेरि सच्चाइमा पनि आएको थिएँ, डाक्टरमा पनि गएको थिएँ। मेरो मन दोधार थियो, मेरो जीवनमा फुल परमेश्वरको काम प्रकट हुन सकेको थिएन। किन मेरो विश्वास नै त्यति थिएन, मेरो भित्र दरिलो मन नभएको कारण ममा स्वर्गको शक्ति प्रकट हुन सकेको थिएन। जब मैले मन दोधार गरेको थिएँ, औषधि लाएर 4 महिना निको भएँ। 4 महिना पछाडि फलोअपमा जाँदा मेरो दोहोऱ्याएर क्यान्सर फर्किसकेको थियो। यो गवाई म किन भन्छु भन्दा आज ईश्वर त भनेका छौँ, परमेश्वर त भनेका छौँ, सच्चाइमा पनि आएका छौँ, वचन पनि खाएका छौँ। अरूको लागि सुधार्ने होइन रहेछ, वचन त आफ्नो लागि स्वीकार्नु पर्ने रहेछ। त्यसैले परमात्मालाई धन्यवाद मसीह येशूको नाउँमा। मेरो विश्वास पनि त्यस्तै थियो, मैले फुल ईश्वरमा विश्वास गर्न सकिनँ होला त्यो समय, सकेको भए म डाक्टरको औषधिमा भर पर्ने थिएन होला। जब मलाई डाक्टरको औषधि पनि किमो पनि चलाउँदै जानुभयो, 12वटा किमो चलाउनु भयो, म निको भएँ भनेर खुसी घरमा बसेको फलोअपमा जाँदा मेरो क्यान्सर दोहोऱ्याएर फेरि फर्किसकेको अवस्था थियो। अनि फर्किँदा पनि दोस्रो स्टेज नागेर तेस्रो स्टेज लागेको छ, यो किमोले भएन, अब कडा किमो चलाउनु पर्छ भनेर त्यो समय भन्दै गर्दा त्यो 12वटा किमो लाउँदा म कति ओछ्यानमा पछारिएको थिएँ। त्यो बिस्तारामा बसेर निन बिस्तारा पनि थकाइको बेला आनन्द आउँदो रहेछ हजुर, रोगको बेला बिस्तारा त बिजाउँदो रहेछ। जब त्यो बिजाएको समयमा, तब त्यो समयमा परमात्मालाई मैले मन दिएँ, ईश्वर मरे भने मरिहालेँ, आज सच्चाइ केन्द्र नेपालमा के को लागि भिड, के को लागि मान्छेहरू आउनुभएको छ, मैले बोलाउँदा त मेरो घरको मान्छे जानुहुन्न भने सच्चाइ केन्द्र नेपालले बोलाएर कोही आउनुहुन्छ त? आउनुहुन्न। तर ईश्वरले बोलाउनु भयो भने आउन्न भन्नेहरू पनि आइसक्नुभयो। पिता तपाईँलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जब मैले सबै चिजहरू थन्काएर यो पुरा मन परमात्मामा दिँदै गएँ, सचमा परमात्माले आशीर्वाद दिन मलाई कन्जुसाइ गर्नु भएन। भएभरको आशीर्वाद, आत्मामा बढ्ने आशीर्वाद, रोगबाट छुटकाराको आशीर्वाद, शान्तिको आशीर्वाद, सबै कुराले ओतप्रोत बनाएर आज 5 पुरा 4 पुरा पुगेर 5 लागेको छ। मेरो शरीरमा एउटा पनि मेडिसिन चल्नु परेको छैन। झन्झन तगडा, झन्झन तगडा, झन्झन तगडा। सत्य हो, यथार्थ हो। मसँग फर्किएको पनि सर्टिफिकेट मैले राखिराखेको छु, उपचार गरेको सर्टिफिकेट पनि मैले राखिराखेको छु। त्यहाँ गएर नि यस्तो हुन्छ, यसलाई पनि कति पैसा दिएर बोल्न लायो भन्नुहुन्छ। पैसा दिएर यी वचन आउँदैन हजुर, उधार दिएर मात्र यी वचनहरू आइरहेको छ। उधार दिएर मात्रै आज यो ठाउँमा हामी आइरहेका छौँ। यसको लागि परमात्मालाई धन्यवाद मसीह येशूको नाउँमा। तब म ठिक भएँ। ठिक भएपछि परमेश्वरले बनेपामा पनि महिमा दिनुभएको छ। जब महिमा गर्दै जाँदा एकजना सर हजुर पेट फुल्ने समस्याले आउनुभएको रहेछ, उहाँको कलेजो गइसकेको रहेछ। कति उपचार गर्नुभयो, कति ठाउँमा जानुभयो, निको हुनु भएन। जब बनेपामा आउनुभयो, महिमा त्यो दिन बुधबारको दिन थियो। जब महिमा गर्दै जाँदा, जब महिमा गरिसकेपछि, अन्य भाषा सकिसकेपछि उहाँको मुखद्वारा 2-3 माना ब्लड छादेर सर्प जस्तो जब त्यही समय निस्कियो, उहाँलाई भला चङ्गा परमात्माले अहिले राखिरहनु भएको छ। मसँग मोबाइलमा पनि फोटोहरू छ, त्यो 2 माना 3 माना ब्लड छाद्दा सर्प निस्किएको फोटो छ। अर्को एकजना म्याम हजुर हुनुहुन्थ्यो, पाठेघरमा असाध्यै समस्या रहेछ उहाँको। अनि मेरो पाठेघरमा इन्सुरेन्समा साह्रै समस्या छ म्याम भनेर जब परमेश्वरको वचनद्वारा उहाँले मलाई उहाँको समस्या राख्नुभयो, तब ईश्वरले सम्झाउनु भयो। जब ईश्वरले सम्झाउनु भएको 2 हप्ता नबित्दै उहाँको जब त्यो पाठेघरबाट भ्याकुत्ता निस्केर जब गयो, तब परमात्माले तयारी बनाउनु भयो। परमात्मा यसको लागि धन्यवाद गर्छु मसीह येशूको नाउँमा। गवाई त अनगिन्ती छ, अनगिन्ती छ गवाई।
भनेर त कहिले सकिँदैन हजुर, तब गवाई भनेर कहिले सकिँदैन। मेरा गवाईले र परमात्माले दिनुभएका ईश्वरका आत्मिकी सन्तानको गवाईले हजुर अनि मलाई पूर्ण रूपमा अमृतमय काम भइसक्यो भन्दै म हजुर माझबाट ओझेल हुन चाहन्छु। ईश्वरलाई धन्यवाद, येशू मसीहको नाउँ।
ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र भर्खरै मात्र गवाही पस्केर जानुहुने बनेपा शाखा उपप्रमुख आदरणीय बबिता चौलागाई म्याम हजुरलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र अब भने हामी फेरि अर्को गवाहीमा जोडिनेछौँ र अर्को गवाहीको निमित्त गोलढुङ्गा शाखा प्रमुख आदरणीय कुमार भण्डारी सर हजुरलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। आजको कुशल सञ्चालक ईश्वरको आत्माबाट चल्नुहुने सर म्यामप्रति पनि शिर निहुर्याएर नम्र नमस्कार, सरको परिपूर्ण आशिष। सत्यताको बाटो, सत्यताको दियो, सत्यताको वचन, सत्यताको खानी देखाएर हामी सम्पूर्णलाई उद्धार गर्नुहुने केन्द्रीय प्रमुख, उपप्रमुख सर म्यामप्रति पनि शिर निहुर्याएर नम्र नमस्कार, सरको परिपूर्ण आशिष। र जति पनि मञ्च आसीन सम्पूर्ण सर म्यामप्रति पनि शिर निहुर्याएर नम्र नमस्कार, सरको परिपूर्ण आशिष। र ईश्वर एकदम महान हुनुहुन्छ। ईश्वर कुनै जातमा कुनै धर्ममा हुनुहुन्न, ईश्वर केवल आत्मामा हुनुहुन्छ भनेर चिनाइदिनु भयो। दुःख र दलदलमा फसेर 19-20 वर्षसम्म पनि लौरो हल्लाएर पनि म नसुध्रिएको जीवन सर्वशक्तिमान ईश्वरको वचन, जबकि मेरो शिरमा म्याम सरको हात पर्ने बित्तिकै त्यो समस्या हटेर ईश्वरको महिमा गर्ने योग्य पनि सर्वशक्तिमान ईश्वरले दिनुभयो। यो धेरै याद आउँछ कि ऋणमुनि भन्दा टिनामुनि बस्न बेस हो। ईश्वरको महिमा गर्दै जानुहोस्, उन्नति र प्रगति ईश्वरले दिनु भइसक्यो भनेर म्यामले जुन दिन भन्नुभएको थियो त्यो दिन टिनामुनि होइन कि 2.5 ढलानको घरमा बस्ने योग्य पनि सर्वशक्तिमान ईश्वरले दिनुभयो। घर मात्रै दिनु भएन, घर साथसाथै गाडी पनि सर्वशक्तिमान ईश्वरले दिनुभयो। म त सदा सर्वदा जाँड खाएर हिँडेको व्यक्ति, मेरो बच्चाले अहिलेसम्म एउटा सुपारी पनि नखाने खानुहुन्न। त्यो कि शिक्षाले सिकाइदियो, वचनले बचाइदियो, गवाईले दबाई भएर गयो। अरूले हरेक ठाउँमा बोलाउनुहुन्छ, खा भन्नुहुन्छ, म खान मन लाग्दैन, किनकि मैले वचन सुनेको छु नि। त्यो वचनको पालना गरेँ, त्यो बाटो मलाई हिँड्न पनि मन लाग्दैन। र महिमा गर्दै गएँ, महिमा रोपिदिनु भयो सरले, महिमा गर्दै गएँ। हिँड्दा गर्दा गर्दै एक्सिडेन्ट बनायो, म्याडमको खुट्टै भाँचिएको थियो, मेरो पुरै दुइटै कानबाट ब्लड, आँखाबाट ब्लड, मुखबाट ब्लड गएको थियो, 46वटा टाँका लगाएको थियो। त्यो अवस्थामा पनि सर्वशक्तिमान ईश्वरको वचनद्वारा नै त्यो जबकि सर म्यामले चङ्गाउने बित्तिकै गोल ढुङ्गा आएर बसेको थिएँ, भोलिपल्ट त्यो टाँका उब्किएर कहाँ कहाँमा खोज्दा पनि भेटेन। अहिले कान पनि ठिक छ, नाक पनि ठिक छ, आँखा पनि ठिक छ, शरीर पनि सब ठिक छ। एकदम जटिल जटिल गवाई दिनुभएको छ। बच्चा नहुनेलाई बच्चा दिनुभएको छ। 19 वर्षसम्म आँखा नदेख्ने आँखा देखाइदिनु भएको छ। पाठेघरमा क्यान्सर भएको पनि पाठेघर पलाएर पनि बच्चा दिने योग्य सर्वशक्तिमान ईश्वरले दिनुभएको छ। 40 वर्षसम्म दमरोगी पनि ईश्वरले चाहिँ ठिक पारेर पठाउनु भएको छ। सबै घर परिवारमा पनि लथालिङ्गको जीवन थियो। रगतको नाता होइन, आत्माको नाता ठुलो हुँदो रहेछ। रगतको नाताबाट केही पाएको थिएन, आत्माको नाताद्वारा चलेको थिएँ। सब कुछ सर्वशक्तिमान ईश्वरले पोखिने सरी आशिष दिनुभएको छ। अहिले अमेरिकाको जस्तो राज्यमा पनि महिमा गर्ने योग्य सर्वशक्तिमान ईश्वरले दिनुभएको छ। सम्पूर्ण एकदम ठिक छ। त्यो वचन दिनुभएको थियो, त्यो वचनलाई पालना गरेर म्याम सरले मलाई कहिले पनि सुन चाँदी हिरा मोतीले भन्नु भएन। जबकि धन होइन, सर्वशक्तिमान ईश्वरले मन दिनुहोस्, सर्वशक्तिमान ईश्वरले धन खुलाउनुहुन्छ भन्नुभएको थियो। उहाँको वचनद्वारा अगाडि हिँडेको थियो। अहिले मलाई पक्की नै सरी आशिष दिनुभएको छ। ईश्वर मलाई चाहिँदैन, अरूलाई दिनुहोस् भनेर अगाडि बढ्छु। हरेक ठाउँमा विरोध आए पनि मलाई केही ऊ छैन, वास्ता छैन। विरोध आओस् ईश्वर, भोलि घुँडा टेक्ने सर्वशक्तिमान ईश्वरको महिमामा भनेर अगाडि बढ्छु। हरेक दिनुभएको छ गवाई, पक्की नै सरै दिनुभएको छ। मलाई ईश्वरसँग यति मात्रै मागेको छु, ईश्वर मलाई खानालाई भोजन र रोप्नलाई बिउ मात्रै दिए पुग्छ ईश्वर, मलाई अरू केही पनि चाहिँदैन। र हजुरको महिमा गर्नलाई नेपालमा नगर्ने विदेशमा पनि गएर महिमा गर्ने योग्य बनाउनुहोस् ईश्वर। मलाई हात थाप्न नपरोस् ईश्वर, अगुवाको वचनद्वारा नै म चल्न पाऊँ, हजुरसँग हात थाप्न पाऊँ भनेर म अगाडि बढ्छु। कसैसँग पनि म त्यो लोभ घमण्ड रिस मलाई चाहिँदैन। जति रिस थियो अहिले मसँग रिस छैन, सबै चाहिँ हाँसेर बोल्छु म। मलाई सद्भाव सत्प्रेम अगाडि बढ्नुहोस् भन्नुभएको थियो, त्यही वचन रोपेर अगाडि बढ्दैछु। म यो अवस्थामा त पुरा ढलमल गरेर हिँड्ने व्यक्ति थिएँ। 19 वर्ष पुलिसमा जाहिर खाएको, कसैले सुधार्न सकेको थिएन मलाई। त्यो अवस्थाको व्यक्ति सर्वशक्तिमान ईश्वरको वचनद्वारा र म्यामको सुशीला म्याम हजुरको एक चङ्गाइले म सबकुछ ठिक भएर अगाडि बढेको छु। अहिले मलाई हेर्न पनि मन लाग्दैन। यति महान ईश्वर हुनुहुन्छ। बिजनेसमा पनि त्यसै ईश्वरले फस्टाइदिनु भएको छ, घर परिवारमा सुख शान्ति दिनुभएको छ। मान्छे मरेपछि स्वर्ग जान्छ भन्थे नि, तर जिउँदैमा स्वर्ग देख्न पाउँदो रहेछ ईश्वर छ, यति मागेको छु। म मेरो शाखा गोलढुङ्गा भनेर म कहिले पनि छाती फुलाउन्न हजुर। मेरो अगुवा हुनुहुन्छ यो ठाउँमा, अगुवा गरेर शाखा शाखाको मेरो शाखा भन्दैन कि सच्चाइ केन्द्र नेपालको शाखा गोलढुङ्गा तरकारी बजारको तर्फबाट सम्पूर्ण सिनिउरा नम्र नमस्कार भन्छु म। मेरो म कहिले भन्दिनँ सच्चाइ केन्द्र नेपालको शाखा। त्यस्तै जोन पनि त्यति आत्मिक दिनुभएको छ, लिडर पनि त्यसै आत्मिक दिनुभएको छ। मलाई केही चिन्ता छैन, केही पिर छैन। ईश्वर जहाँ भुटेको मकै खान नपाउने ठाउँमा पनि हजुरको महिमा गर्ने योग्य बनाइदिनुहोस् भनेर अगाडि बढ्न मन लाग्छ मलाई। छोराछोरीबाट पनि अरूलाई होइन महिमा गर्नको लागि कति पैसा चाहिन्छ ड्याडी, कति दिनुपर्छ म दिन्छु, खुसी भएर हिँड्नुहोस् तपाईँ भन्नुहुन्छ। त्यही घर हो, एक बोरा चामल ल्याएँ भने मलाई 2 दिन पुग्ने थिएन। म्याम पनि मेरो माता भएर हिँड्नु भएको थियो। त्यही घर हो, एक बोरा चामल ल्याए पनि एक महिनालाई भन्दा 1.5 महिनालाई पुगेर जान्छ। त्यो ईश्वरको आशिष पर्दो रहेछ क्या। त्यसै चान्चुने महिमा हामीलाई ल्याएर दिनुभएको रहेछ। धनी मानिले ईश्वर चिन्नु र ऊँट चियोको नाथीमा छिन्नु बराबर भनेको कुरो म बल्ल मनमा मेरो फिल आएको छ। पैसा छन्जेल मैले चिनेको थिइनँ, पुरै जाँडको मस्तमा हरेक चिजमा हिँडेको थिएँ। जबकि पैसा सिद्धियो, घर परिवार तहस नहस भयो, अनि ईश्वर चिनेको हजुर मैले। अहिले त यति मात्रै भन्छु कि म अरू मलाई केही चाहिँदैन। मलाई सत्यताको बाटो देखाउने केन्द्रीय प्रमुख उपप्रमुख सर म्यामलाई कसैले हान्छु भने पनि पहिला म अगाडि बढ्छु, अनि त्यसपछि म त्यो सामना गरेर हिँड्छु भनेर चाहिँ त्यति 77 जिल्ला नभइकन विदेशसम्म त्यो भनेर म अगाडि बढ्ने योग्य भएको छु। र सम्पूर्ण सर म्यामप्रति पनि ईश्वरको परिपूर्ण आशिष। जति पनि मेरो मुखबाट निस्किएको ईश्वरीय वचनद्वारा गवाई मैले ख्याल ठट्टामा गवाई दिएको होइन। कसैले भन्न सक्नुहुन्छ कि सर म्यामसँग सँगै आएको केही खुवाइदिएर अनि त्यहाँ भन्न ला पनि कति कतिले भन्नुभएको छ क्या, कानमा सुनाइ आउँछ। त्यो होइन, जुन मैले पाएको थियो हजुरहरूले दिएको हो। हजुरको घर घरमा ईश्वरको भरिपूर्ण आशिष होस्। मेरो गवाईले सबैलाई दबाई होस्। हजुरहरूको गवाईले पनि मेरो घर परिवार लगायत सच्चाइ केन्द्र नेपालको शाखा गोलढुङ्गाकोलाई पनि दबाई भइसक्यो भन्दै हजुर माझबाट ओझेल हुन्छु। हस्त नमस्कार।
ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र भर्खरै मात्र गवाई पस्केर जानुहुने गोलढुङ्गा शाखा प्रमुख आदरणीय कुमार भण्डारी सरज्यूलाई पनि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र प्रेम, सद्भाव र सम्मानले संसार जित्न सकिन्छ भन्ने कुराको उदाहरण आदरणीय कुमार सरज्यू पनि पर्नुहुन्छ। उहाँको निमित्त पनि एकपटक जोरदार तालीले सम्मान गर्नुहोला। र फेरि हामी गवाईकै लहरमा छौँ र गवाईको निमित्त रिना सुनार म्याम हजुर आइसक्नु भएको छ, लामाचौर शाखा उपप्रमुख आदरणीय म्याम हजुरलाई पनि सर्टकटमा आफ्नो गवाई प्रस्तुत गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
मालिक तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यसै गरी सम्पूर्ण परमात्मा परमेश्वरका आत्मिक र प्यारा सन्तानमा म रिनाको शिर झुकाएर नमस्कार स्वीकार्नुहोला र ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र आज हामी सबैलाई सत्यको मार्ग, सत्यको ईश्वर आत्मामा हुनुहुन्छ भनेर हामी सबैलाई परमात्मा परमेश्वरसँग कनेक्ट गराउनुहुने हामी सबैका अग्रज प्रकाश सर हजुर, सुशीला म्याडम हजुरमा पनि म हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी ठाउँ ठाउँबाट आउनुहुने उपप्रमुख प्रमुखमा पनि एकदमै हृदयबाट सम्मान व्यक्त गर्दै ईश्वरको भरिपूर्ण आशिष र परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र आजभन्दा 13 वर्ष पहिला हैन परमात्मा परमेश्वरलाई नचिन्दा शैतानिक आत्माले मलाई जो प्यारलसको बिमार बनाएको थियो र आज यस सत्यको सुसमाचार सुनाउनु हुने मेरो अग्रज प्रकाश सरलाई पनि म हृदयबाट फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष र परमात्मा परमेश्वरको लागि एक फेर शिरभन्दा माथि तालीले सम्मान गर्नुहोला। र यसै गरी आजका सम्पूर्ण अतिथि सरज्यूहरूमा पनि म एकदमै हृदयबाट सम्मान व्यक्त गर्दै ईश्वरको भरिपूर्ण आशिष र परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र फेरि पनि म गैरबारी शाखा तर्फबाट एकदमै हृदयबाट सम्मान व्यक्त गर्दै ईश्वरको भरिपूर्ण आशिष होस् भन्दै ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। म गवाईतिरै जान्छु। र आजभन्दा 13 वर्ष पहिला मलाई जो दुष्ट शैतानले हैन एकदमै प्यारलसको बिमार बनाएको थियो, मेरो हात खुट्टाहरू सबै सुनिएको थियो। त्यति बेला परमात्मा परमेश्वरको पनि नाम नजानेर मैले सुशीला म्याडम हजुरलाई परमेश्वरको नाम लेखिदिनुहोस्, येशू मसीहको नाम लेखिदिनुहोस् हैन, त्यस्तो बेला थियो। आज हरेक कुना काप्चामा आज परमेश्वरको महिमा गर्न पाएका छौँ। यस स्थानमा आएर हैन यो ठाउँमा आउँछु भन्ने पनि कल्पना पनि थिएन, तर परमात्मा परमेश्वरले यस स्थानमा आएर आज गवाही राख्ने योग्यको बनाउनु भयो। त्यसमा पनि ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यसै शाखाका प्रमुख उपप्रमुखमा पनि म हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु र परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जब मलाई सुसमाचार सुनाउनु भयो सर हजुरले, त्यति बेला म बिस्तारामै लडिराखेको थिएँ हैन, दुष्ट शैतानले लडाइराखेको थियो। आजभन्दा 13 वर्ष पहिला जो मलाई 6 वर्षसम्म शैतानिक आत्माले उठ्न पनि नदिने, मैले दालको पानी खाँदाखेरि बमेट आउने, मेरो शरीरमा केही पनि पच्ने थिएन। तर आज परमात्मा परमेश्वरले ढुङ्गो माटो खाँदा पनि पच्ने योग्यको बनाउनु भयो। त्यसमा पनि ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा परमेश्वरले त्यसै भन्नुभएको छैन, तिमी मेरा साँची र तिमी गवाही बोल्ने योग्यको मेरो प्यारो सन्तान हो भन्नुभएको छैन। हाम्रो ईश्वरले भन्नुभएको छ। कुनै मनुष्यले हामीलाई माया गरेर यो ठाउँमा बोलाउनु भएन, हाम्रो परमात्मा परमेश्वरले बोलाउनु भयो र उहाँले माया गराउनु भयो र आज यस गवाही भन्ने योग्यको पनि बनाउनु भयो। त्यहाँभन्दा पहिला म कति उपचार गर्न हिँडेँ, कति पैसा खर्च गरेँ, मेरो सर हजुरले बोक्दै हिँड्दै बोक्दै हिँड्दै गर्नुभयो। उहाँले मलाई सुसमाचार सुनाउनु भयो, तर मैले अर्कै धर्म होला यो भन्ने सोचेँ। त्यति बेला म गइनँ होइन। उहाँले मलाई चङ्गाउँदा पनि आजभोलि उहाँ प्रकाश सरले के त फुक्ने काम गर्नु हुँदो रहेछ भनेर मैले भनेको थिएँ त्यति बेला होइन। सर हजुरलाई पनि मैले त्यही भनेको थिएँ। तर आज परमात्मा परमेश्वरले स्वयं उहाँलाई पठाउनु भयो। मेरो सन्तान लडेर बसेको छ हैन, चिच्याएर बसेको छ, के त हरेक कुरामा एकदमै सहारा विहीन भएर बसेको छ भनेर परमात्मा परमेश्वरले स्वयं उहाँको आत्मा भएर ईश्वर त्यो ठाउँमा पुगेर मलाई चङ्गाइ दिनुभयो। तर मैले ईश्वरलाई बुझिनँ। जब बुझिनँ, जहाँ तहीँ भ्याएँ, जहाँ तहीँ भ्याएँ, लास्टमा मेरो सर हजुरले अब म तँलाई कहीँ लिएर हिँड्न सक्दिनँ, सधैँभरि बोक्दै हिँड्दै बोक्दै हिँड्दा अब म थाकेँ, अब म मेरो सुर गर्छु जब भन्नुभयो, ओहो म त्यो ठाउँमा गएको थिएँ, म फेरि त्यहीँ जान्छु भनेर जब म गएँ, ईश्वरको महिमामा गएँ। अनि म्याडम हजुरले भन्नुभयो ग्रहण गर्ने कि नगर्ने भनेर सोध्नुभयो। अनि मैले भने म अब ग्रहण गर्छु भने। जब त्यो दिनमा मैले ग्रहण गरेँ, त्यो दिनमा मैले दबाई खाएँ। जब मैले बेलुका खाएको दबाई 10 बजे खाएको दबाई बिहान 9 बजेसम्म मात्र त्यसले काम गर्ने थियो होइन। जब अनि फेरि त्यो दबाईको डोज सकिएपछि फेरि म बिस्तारमै लड्थेँ। शैतानले मलाई त्यस्तो बनाएको थियो। मेरो यो हातहरू माथि जाने थिएन, सरले मैले बाँधेर आफूले झुडाउनु पर्थ्यो। एकदमै जता जता हेरे उतै बिहाल बनाएको थियो शैतानले, त्यति धेरै रुवाएको थियो। तर ईश्वरले आज ती आँसुलाई भुइँमा झर्न दिनु भएन, आफ्नो गोदमा राख्नुभयो, पुछ्नुभयो, प्यारो माया दिनुभयो, ममता दिनुभयो, आशिष अनुग्रह वर्षाउनु भएर आज यहाँसम्म ल्याउनु भयो। त्यसमा पनि ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जब मैले त्यो दिनमा बेलुका दबाई खाएँ, भोलिपल्टबाट म अब ईश्वरमा जाँचेर हेर्छु। परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान तिमीले जाँचेर मलाई हेर होइन, ईश्वरले भन्नुभएको छ। जब मैले ईश्वरलाई जाँचेर हेरेँ, जब यो दबाई मैले नखाँदा म भोलि उठ्न सक्छु कि सक्दिनँ, म बिस्तारामा यताउता पल्टिन सक्छु कि सक्दिनँ भनेर मैले आफैले परमात्मा परमेश्वरलाई जाँचेर हेरेँ। जब जाँचेर हेर्दा परमात्मा परमेश्वरले पुरा ठिक बनाइसक्नुभयो, रातमै ठिक बनाइसक्नुभयो। जब मैले विश्वासलाई बढाएँ, परमात्मा परमेश्वरले चङ्गाइ दिनुभयो। आफ्नो सन्तानलाई जस्तो पहिला सुरुवातमा पठाउनु भयो त्यस्तै तयार रातभरि बनाइदिनु भयो। र परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज परमात्मा परमेश्वरले यति ठुला ठुला गवाईहरू दिनुभएको छ। हर विश्वासमा परमेश्वरसँग मागेको छु, पिता हर ठाउँमा हजुरको महिमा गर्ने योग्यको बनाउनुहोस्, गवाईद्वारा पस्किने योग्यको बनाउनुहोस्, हजुरले मलाई हर ठाउँमा उठाउनुहोस् भनेर त्यही माग्छु। सचमा ईश्वरले आज हर ठाउँमा उठाउनुहुन्छ, आफ्नो महिमा देखाउनु भएको छ र ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र आजको गवाई यति नै। यिनै गवाईले सम्पूर्ण परमात्मा परमेश्वरका पवित्र निर्दोष प्यारा मनमा पनि परमात्मा परमेश्वरले आशिष दिलाइसक्नुभयो भन्दै ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र आजको सञ्चालकका हाम्रो सर हजुर, म्याडम हजुरमा पनि म हृदयबाट सम्मान व्यक्त गर्दै ईश्वरको भरिपूर्ण आशिष र परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ मसीह येशूको नाउँमा। त्यसै गरी आजका यस कार्यक्रमका अध्यक्षज्यू र प्रमुखज्यू र विशेष अतिथिज्यूहरू र हाम्रा सच्चाइ केन्द्र नेपालका अगुवा पनि हुनुहुन्छ, सच्चाइ केन्द्र नेपालका अध्यक्ष पनि हुनुहुन्छ, उपाध्यक्ष पनि हुनुहुन्छ, विश्वभरिको अगुवा हुनुहुन्छ हामी सबैको। त्यस कारणले हाम्रो अगुवालाई सबैले एकचोटि सम्पूर्ण परिवारलाई नै तालीले सम्मान गर्नु। उहाँहरूको परिवारद्वारा आज हामीले पाएका छौँ, त्यसै पाएको होइन। हिँड्ने बाटो नभई भिरमा चढ्न सकिन्न, भिरमा चढ्नका लागि बाटो चाहिन्छ। तर हिजोको दिनमा हामीले मसीह येशू भन्दाखेरि हामी डराउने थियौँ, परमेश्वर भन्दाखेरि डराउने थियौँ। परमेश्वर सत्य हो, मसीह येशू सत्य हो भनेर देखाउन हुने हाम्रो प्रकाश सर र सुशीला म्याडमलाई फेरि पनि एकचोटि तालीले सम्मान गर्नुहोला। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ मसीह येशूको नाउँमा। भन्नेले जे पनि भन्छन्, भन्नलाई भन्न दिनुहोस्, उहाँले देखाएको बाटोमा हिँड्नुहोस्, तपाईँले कसरी उद्धार पाउनुहुन्छ तपाईँ आफैले चिन्नुहुनेछ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ मसीह येशूको नाउँमा। त्यसै गरी ठाउँ ठाउँबाट, जिल्ला जिल्लाबाट आउनुभएका शाखाका अगुवा लिडरजनहरू र म्युजिसियनहरू र जति पनि सत्य ईश्वरको सन्तानलाई एकमुष्टै पोखराबाट सच्चाइ केन्द्र नेपालको बिरौटाको शाखाको तर्फबाट पनि नमस्कार भन्न चाहन्छु, व्यक्तिगत तर्फबाट पनि म नमस्कार भन्न चाहन्छु। ईश्वरको आशिष सदा सर्वदा रहिरहोस् भन्न चाहन्छु। किनभने हामीलाई परमात्माले त्यसै चुन्नुभएको छैन, आशिष दिन चुन्नुभएको छ, गवाही दिनलाई चुन्नुभएको छ। त्यसै कारणले नडराउनुहोस्, तपाईँहरू गवाही भन्न नडराउनुहोस्, सच्चै केन्द्र नेपालमा आउन नडराउनुहोस्। तपाईँले सच्चै केन्द्र नेपाल मात्रै होइन, स्वर्गको हस्पिटल पाउनुभएको छ। त्यसै कारणले गवाही प्रकट परमेश्वरले गरिदिनु भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ। म येशूको नाउँमा तपाईँहरूको बिचमा म अहिले मेरै गवाहीबाट सेयर गर्न चाहन्छु। म पनि सच्चै केन्द्र नेपालमा त्यसै जोइन भएको छैन। परमेश्वर त भनेको थिएँ, तर सत्य परमेश्वरलाई चिनेको थिएन, अनि गवाही पनि पाएको थिएन, उद्धार पनि पाएको थिएन। मैले दुःखै दुःखैमा, कष्टै कष्टमा भौतारेर हिँड्ने बेलामा सच्चै केन्द्र नेपालमा गएर मेरो अगुवाको हातबाट जुन दिनमा मैले ग्रहण गरेँ त्यही दिन उद्धार पाएँ भने मलाई सुसमाचार सुनाउने, मलाई लेक साइडमा बस्नुहुने, पोखरामै बस्नुहुने हाम्रो बिना बहिनीले हो, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी ग्रहण मेरो अगुवाकै हातबाट गरेको हुँ, मेरो सुशीला म्याडमबाट। उहाँको जुन दिनमा मेरो शिरमा हात पऱ्यो त्यो दिनदेखि मैले उद्धार पाएँ। हेर्नुहोस् त, यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ म येशूको नाउँमा। त्यसै कारणले वचनले बचाइन्छ, गवाहीले दबाई हुन्छ भनेको त पक्का हो रहेछ। हिजोको दिनमा बुझेको थिएन, हामीले चिनेको थिएन, पत्याएको पनि थिएन। त्यस्ता बोलेर पनि उद्धार हुन्छ र, त्यस्ता सुनेर नि उद्धार हुन्छ र, त्यस्ता नाचेर नि उद्धार हुन्छ र भन्ने मै नै थिएँ। तर आज मैले उद्धार पाएको छु भने तपाईँहरूले नि पाउनुहुन्छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ म येशूको नाउँमा। र मेरो घरमा डामाडोल थियो, तर तपाईँहरू सबैजना जो पनि आउनुभएको छ दुःख कष्ट आपत परेरै आउनुभएको छ। त्यसै सच्चै केन्द्रमा आउन सक्नुहुन्न, समस्या परेर मात्रै आउनुहुन्छ। त्यसै कारणले मेरो पनि समस्या परेर म सच्चै केन्द्रमा गएको थिएँ र मेरो डामाडोल भएको थियो, मेरो घर परिवार मिलेको थिएन, व्यवहार बिग्रेको थियो, घरमा झैझगडा मात्रै हुने थियो। तर त्यो पिरले गएको थिएँ। मेरो शरीरमा रोग त अनगिन्ती थियो, तर मैले मेरो शरीरको रोगलाई हेरेको थिएन, त्यही व्यवहार र घर परिवारको विषयले गएको थिएँ। तर आज मेरो शरीरको रोग पनि हरायो, मेरो घर परिवारको अशान्ति पनि सबै परमेश्वरले ठिक बनाइदिनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ म यसको नाममा। त्यसै गरी मेरो श्रीमान कसैले भनेको नमान्ने, एकदमै जाँड रक्सीमा डुब्नु भएको थियो, तर जति भने पनि नटेर्ने। तर मैले परमात्मासँग मागेँ, मेरो छोरालाई सवार दिनु भनेर भनिनँ, तपाईँकै सन्तान हो, जे गरे नि गर्नुहोस्, मेरो श्रीमान होइन तपाईँको छोरा हो भनेर मैले छोरालाई पनि श्रीमानलाई पनि परमेश्वरकै पासमा सुम्पिदिएँ। मेरो छोरा पनि बिग्रेर हिँडेको थियो, मेरो श्रीमान रक्सी खाएर हिँड्नुभएको थियो, कसैले भनेको मानेको थिएन, तर परमेश्वरलाई सुम्पिदिएको, परमेश्वरले नै आज सचाएर 5-6 महिना भयो रक्सी नखाने बनाइदिनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ। म यसको नाउँमा एउटा माध्यम चाहिन्छ भनेको कारण के हो त? बिमारी हुनुभयो, सुन्निने फुल्लिने भएको थियो, जेठकै महिनामा हस्पिटलबाट डक्टरले फालेको थियो मेरो श्रीमानलाई। तर मैले भने ईश्वर परमात्मा तपाईँ नै जान्नुहोस्, डक्टर पनि मानिस हो, म पनि मानिस हो, तर मेरो श्रीमान पनि मानिस हो, तपाईँले राख्नु मन छ भने राख्नुहोस्, लानु मन छ भने लानुहोस्, नत्र भने यो रोग भनेको केही पनि होइन, तपाईँको लागि ठिक बनाइसक्नुभयो भनेर मैले मागेको थिएँ। जसरी मागेको थिएँ त्यसरी नै आज परमात्माले दिनुभएको छ। आज मेरो श्रीमान अडा र खडा भएर घरमा शान्ति बनाएर बस्नुभएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ। म यसको नाउँमा मलाई रात कता दिन कता भएको थियो, व्यवहार बिग्रिने उस्तै, घरमा अशान्ति हुने उस्तै, चार परिवार थियो, चारतिर छरिएको थियो, मकैको गेडा जसरी छरिएको थियो, समेट्न सकेको थिएन। जुन दिनमा मेरो अगुवाले कहिले पनि चिन्ता नगर, परमेश्वरसँग विश्वास गर भन्नुभएको थियो, त्यो दिनदेखि मैले विश्वास गरेको थिएँ, सबै मिलाइदिनु भयो। यस्ता परमात्मा आज बाहिर खोज्दै हिँडेका थियौँ, कहाँ छ भनेर ढुङ्गामा, मुढामा, डाँडामा, खोलामा खोजेर निधार ठोकेका थियौँ। निधार ठोकेर मात्रै भएन, धन पैसा पनि नाश गरेका थियौँ। आज फेरि दबाई गराएर परमेश्वरले हामीलाई गवाई दिनुभएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ। म यसको नाउँमा त्यसरी नै पोखराकै बिरौटाको शाखाको गवाई भन्न चाहन्छु तपाईँहरूको बिचमा। एउटा 12-13 वर्षसम्म नबोल्ने बोल्ने बनाइदिनु भएको छ, हिँड्न नसक्नेलाई हिँड्न सक्ने बनाउनु भएको छ। भएन भनेर दुइटै किडनी फेल भएको थियो, तर आज 8 वर्षमा युके जाने योग्यको त्यो किडनी पनि सत्य बनाएर युके पुऱ्याइदिनु भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ। त्यसरी नै एउटा इन्डियाबाट रेलमा महिमा गर्न जाँदाखेरि रेलले फालिदिएर टाउको आधै फुटेको, हात पुरै छिनेको, त्यस्तोलाई पनि परमात्माले तयार बनाएर खडा र अडा बनाएर गवाई भन्ने योग्यको बनाउनु भएको छ, ठिक बनाउनु भएको छ। त्यसै कारणले तपाईँहरू नआत्तिनु होला, तपाईँहरूले हाम्रो अगुवाले दिएको वचन खानु होला। हाम्रो अगुवाले आज जे वचन दिनुहुन्छ तपाईँहरूको मनमा लेखेर राख्नु होला। जति पनि वचनले बचाइन्छ तपाईँहरू ढुक्कसँग परमेश्वर हुनुहुन्छ भनेर चिन्नु होला। मेरो गवाई आज तपाईँहरूको बिचमा यति नै भन्न चाहन्छु। हस् त, तपाईँहरूको बिचबाट नमस्ते गर्न चाहन्छु, बिदा हुन चाहन्छु। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यी गवाही भनेका हाम्रो जीवनका दबाई हुन्, आशिष हुन्, हैन? यिनै गवाहीद्वारा हाम्रो जीवनमा उपचार भइरहेको छ। स्वर्गको उपहार, स्वर्गको गिफ्ट स्वयं परमपिता परमेश्वरले दिइरहनु भएको छ। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र गवाही भनेर जानुहुने म्याडम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष। र त्यसै गरी अब गवाहीकै समय भइरहेको छ। कविता श्रेष्ठ म्याडम हजुर हुनुहुन्छ, सिन्धुली भीमस्थान शाखा उपप्रमुख हुनुहुन्छ। म्याडम हजुर स्टेजको अग्रभागमा निमन्त्रणा गर्न चाहन्छु गवाहीको लागि। ईश्वरलाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा।
शक्तिमान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा त परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरेर हजुर हामीलाई सत्य बाटो देखाउनुहुने, आत्माको ईश्वर चिनाउनुहुने, हामी नेपालको मात्रै भन्थ्यौँ, विश्वको अगुवा हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारलाई म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त म धेरै दुःखमा, दलदलमा, कष्टमा परेको अवस्थामा त वचनको द्वारा मलाई हरेक मरेका शरीर, मरेको आत्मालाई जीवित गर्नुहुने, मेरो अग्रज अगुवा मलाई ग्रहण चङ्गाइ गर्नुहुने हिरा म्याम हजुर, सीताराम सर हजुर, बुवा मम्मी हजुरप्रति पनि म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरेर यसै शाखाका अगुवा सर हजुर, म्याम हजुर, केन्द्रबाट रहनुहुने हाम्रो सम्पूर्ण सर हजुर, म्याम हजुर, शाखा शाखाबाट आउनुहुने अगुवाजन, लिडरजन सम्पूर्ण र जनप्रति क्यामेरामा रहनुहुने सर हजुर, सर हजुरहरू त वाद्यवादनमा रहनुहुने हाम्रो सम्पूर्ण सर हजुरहरूप्रति म एकै मुष्टमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त म धेरै दुःखमा, दलदलमा थिएँ। मैले ईश्वर चिने मेरो नानीको कारणले। त मेरो नानु 6 महिना भइसकेको थियो खाना नखाएको, 6 महिना भएको थियो नसुतेको। त मैले उपचार गर्दै गर्दा 6 महिना बितिसकेको थियो। त मैले उपचार गर्दै गर्दा मलाई धामीले भन्नुहुन्थ्यो घर छोड्नुपर्छ, डाक्टरले भन्नुहुन्थ्यो नानीको घाँटीको अपरेसन गर्नुपर्छ, हैन? नानीको घाँटीको अपरेसन म गर्न पनि सक्दिनँ थिएँ, म घर पनि छोड्न सक्दिनँ थिएँ। म यति दुःखमा अनि यति दलदलमा थिएँ। त 5 जनाको परिवार घर छोडौँ भने कहाँ जाउँ? नानीको घाँटीको अपरेसन गरौँ भने सर हजुरको उपचार गरेको 12 वर्ष बितिसकेको थियो। मलाई 12-14 लाख रुपियाँ ऋण थियो। मलाई कसैले 100 रुपियाँ पैसा पनि पत्याउँदैन थियो। म त्यो अवस्थामा थिएँ। त हामीले नानीलाई मरोस् भनेर हामीले माया मारेर बसेको अवस्थामा त हामीलाई परमेश्वरले चुन्नुभयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। तब परमात्मा पिताको जुन राज्यमा पुगेँ, तब ग्रहण चङ्गाई म्यामको हातद्वारा पाएँ। त्यही रातमा मेरो नानीलाई आनन्द सुत्ने शक्ति परमेश्वरले दिनुभयो। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरेर सर हजुरलाई जन्डिस थियो, पत्थरी थियो। त जन्डिस र पत्थरीको उपचार गर्दै गर्दै गर्दाखेरि मुखबाट ब्लड जाने, पिसाबबाट ब्लड जाने, अनगिन्ती रोग थियो। त हामीले जुन जन्डिस पत्थरीको अपरेसन गर्न काठमाडौँको ओम हस्पिटल पुग्यौँ। त्यहाँ पुग्दै गर्दाखेरि तपाईँको दुइटै किडनी ड्यामेज भइसकेको छ, पित्ता थैलीबाट किडनीसम्म जाने नसा छैन। जब डाक्टरको मुख भएर यस्तो बोल्नु भएको थियो, तब हामीले पाइप राख्यौँ, किडनीबाट पित्तथैलीसम्म जाने नसा छैन भनेर पाइप राखेर आयौँ। तब पाइप झिक्यौँ, पत्थरीको अपरेसन गऱ्यौँ, तिनवटा अपरेसन गऱ्यौँ। सुख शान्ति आनन्द थिएन, दुःखमा दलदलमा थियौँ। जुन दिन मेरो नानीको कारणले हामीले ईश्वर चिन्यौँ, त्यही दिन परमात्मा परमेश्वरले एक महिनाको अन्तर्कालमा परमेश्वरले सम्पूर्ण अनगिन्ती त्यो दुइटै किडनी ड्यामेज छ भनेको डक्टरले, तर आज 6 वर्ष भयो परमात्मा तयारी गरिदिनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरेर हरेक समस्या थियो ममा पनि। म आँखा देख्दिनँ थिएँ, चस्मा लाउनु पर्थ्यो, मेरो शरीर आगोले पोले झैँ पोल्थ्यो। हामी 5 जनाको परिवार थियौँ, तर अनगिन्ती रोग थियो। परमेश्वरले ईश्वर चिनेको एक महिनामा सम्पूर्ण रोगलाई येशू मसीहको नाममा हटाइदिनु भयो। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरेर तब मेरो अगुवाको मुख भएर तब त्यो ठाउँमा पनि महिमा गर्नुपर्छ भनेर जब भन्नुभयो ईश्वर पिता परमेश्वरले, तब हिमस्थान शाखामा पनि हामीले महिमा गरेको तब 3 वर्ष पुगे, 2 पुरा हुँदैछ। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त अनगिन्ती अनगिन्ती गवाईहरू दिनुभएको छ त्यो शाखामा पनि। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा, होइन? तब बाख्रा मरेको, मरेको बाख्रा ब्याउन लागेको बाख्रा मर्यो। त्यो बाख्रा मरिसकेपछि चङ्गै गर्नुभयो, फेरि जीवित भयो, बाख्रा ब्यायो, बाख्रा ब्याएपछि फेरि मर्यो। त मरिसकेपछि अब बाँच्दैन यो बाख्रा भनेर त्यो ब्याएको पाठा अरूलाई दिएर त्यो बाख्रालाई काट्नलाई तयारी पार्नुभएको। काटेर अब त्यो डमरू के बनाउनु पर्छ भनेर सर हजुरले भन्नुभएको। त म्यामको आत्मामा परमेश्वर खुद बसेर बोल्नुभयो, यो बाख्रालाई म काट्नु दिन्न, डुममा हालिदिउँ भन्दा पनि हाल्नु दिन्न भन्दै राख्दै गर्नुभयो, राख्दै गर्नुभयो, गनगन गर्नु भएन, जीवित बनाउनु ईश्वर भनेर कसैलाई कराउनु भएन। ईश्वरले जीवित बानिसक्नुभयो, ईश्वरले जीवित पारिसक्नु भनेर ढुक्क मन गर्नुभयो। आज गएर हेर्नुभयो, भोलि गएर हेर्नुभयो, भोक्टा ओढाएर थोत्रे ज्याकेट ओढाएर राख्दै गर्दै गरेको 3 दिनमा परमेश्वरले त्यो बाख्रालाई पनि उठ्ने योग्य गर्नुभयो। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरेर ईश्वरको महिमामा आउनुभएको जम्मा 1 महिना भएको थियो म्याम हजुर। उहाँले चाहिँ ईश्वरलाई अलिक घृणा गर्नुहुन्थ्यो पहिला, होइन? ईश्वर चिन्नु भए पछाडि अनि वचन पाउनु भएछ। 3 दिन मरेको येशू मसीहलाई पनि पिताले जीवित गर्नुभयो भनेर वचन पाउनुभएको। त्यो वचनले यस्तो काम गर्ने हजुर हामी सम्पूर्णलाई, होइन? अनि त्यो वचन पाउनु भएको बेलुका कुखुरा मरेछ एउटा। अनि त्यो कुखुरा मरिसकेपछि जीवित हुन्छ भन्नुभएको छ भनेर लुकाएर राख्नुभएछ। भोलिपल्ट हेर्दा पनि जीवित छैन, होइन हुँदो रहेनछ क्या भन्नुभएछ। अनि हुन्छ भन्नुभएको छ, राख्छु भनेर लुकाएर फेरि घाँस जानुभएछ। आउँदा पनि जीवित छैन, होइन रहेछ भनेर बाँसघारीमा फ्यालिदिनु भएछ। अनि बाँसघारीमा फ्यालिदिएर बजार जानुभएछ। बजारबाट 1 घन्टामा फर्किँदै गर्दा त्यो कुखुरा पनि आफूभन्दा अगाडि अगाडि फर्किँदै गरेको। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। यो कुखुरा त मैले फ्याँकेको होइन भन्दै यसरी पल्टाउँदै हेर्दै घर लिएर आउनुभएछ। सबैलाई देखाएर फ्याँकेको कुखुरा अनि हो नि भनेर छक्क पर्नुभएछ। उहाँको घर परिवार सम्पूर्ण ईश्वरको राज्यमा आउनुहुन्छ। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरेर एकजना म्याम हुनुहुन्थ्यो, धेरै वर्ष, 4 वर्ष भयो उहाँले ईश्वर चिन्नु भएको चाहिँ। त पिताको योजना क्यान्सर भएर जुट्नु भएको थियो। त क्यान्सर सुरुमा क्यान्सर भएको त ईश्वरको महिमामा जुटेर ठिक हुनुभएको। 2 वर्ष पछाडि फेरि क्यान्सर पल्जियो। क्यान्सर पल्जिसकेपछि हस्पिटल जाँदा तपाईँको क्यान्सर पल्जिसकेको छ, अपरेसन गर्नुपर्छ भनेर भदौको महिनामा जब भन्नुभएछ, पैसा ठिक पार्नुपर्छ भनेर भन्नुभएछ। अनि घर फर्किनु भएछ। घर फर्किसकेपछि जब सासु मम्मीले भन्नुभएछ, हिजो कुहिएर दङदङ गनाएको तिमी सच्चाइ गरेर ठिक भयौ, आज त भयो अलिकति त हो नि, अलिकति पल्जेको त हो नि, अब सच्चाइ गरेर ठिक हुन्छ, मन बढाऊ। त्यहाँ अपरेसन गर्ने पैसा लाख लाख रुपियाँ लाग्छ भनेको छ, त्यहाँ अपरेसन गर्ने पैसा म हरेक शाखामा तिमीलाई पठाउनेछु, सहयोग गर्नेछु भनेर यस्तो भन्नुभएछ। मम्मीले उत्साहित गर्नुभएछ उहाँलाई। त्यहाँबाट गरिसकेको 1 हप्तामा पिता परमेश्वरले हाम्रो घर ल्याउनु भएछ। बिहिबारको दिन थियो।
ल्याइसकेपछि उहाँ आउनुभयो। आइसकेपछि हामीले यस्तो पिताले यस्तो अगुवाई गर्नुभयो कि अन्य भाषा गरौँ भन्ने अगुवाई आयो। अब ऊ सन्चै हुनुहुन्थ्यो, आउनुभयो। आएपछि हामी अन्य भाषामा बस्यौँ। तब 12 बजेर 13 मिनटबाट अन्य भाषा गरेको, 1 बजिसक्यो। नानी त अन्य भाषा गर्दा गर्दै दुई शब्द अन्य भाषा गरिसकेपछि नानी त गयो होइन। अनि 1 बजिसक्यो उठ्दैन, 2 बजिसक्यो उठ्दैन, 3 बजिसक्यो नानी उठ्दैन। 3 बजेको अन्तर्कालमा परमेश्वर पिताले नानीको खुट्टाबाट पिन काटी निकाल्ने योग्य गराउनुभयो, जुन तिख्रामा घाउ थियो। त पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा पिन काटी र ढुङ्गा निकालेको छ पिता, हजुरलाई धन्यवाद गर्छु। यो फोटो खिचेर ल्याएको थिएँ। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाम। यति लामो पिन काटेर ढुङ्गा निकालिदिनु भयो। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त ईश्वरले त अनगिन्ती अनगिन्ती काम गर्नुभएको छ। समय एकदमै कम छ, गवाई त जति भन्यो त्यति छ। पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। र हाम्रो भीमस्थान शाखाको गवाईले, हाम्रो घर परिवारको गवाईले हजुर सम्पूर्णलाई दबाई मिलिसक्यो भन्दै हजुरहरूको दबाईले गवाईले हाम्रो शाखामा घर परिवारमा दबाई मिलिसक्यो भन्दै म बिदा हुन चाहन्छु। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने